तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी भाटभटेनीमा आएको छौँ। बेलुकाको साँझमा होइन, केही सपिङ गर्नुको लागि, थोरै थोरै केही हेर्नुको लागि, केही बुझ्नुको लागि पनि हामी आएको छौँ। ओइ हाई गर यहाँ, हाई गर। भाटभटेनीमा चाहिँ के छ कस्तो छ भनेर होइन, खासै म चाहिँ सपिङ गर्नु आउँदिनँ, आएको थिइनँ र यहाँ कति धेरै भिड हुँदो रहेछ, सब्जीहरूबाट लिएर होइन भिड हुँदो रहेछ। के लाने कसो गर्ने भनेर बनाउनेहरू यहाँ काजु बदाम खाएर कोही कोही मान्छेहरू चाहिँ छ बदाम।
बेसीहरू मान्छे बदाम घरमा छ कि छैन फेरि?
मखानाहरू यो सानोबाट कति पर्छ? 610 रुपियाँ पर्छ।
सस्तो रहेछ त।
अँ यो 10 रुपियाँ त न त धेरै गुलियो हुन्छ र मलाई खासै मन पर्दैन नि त।
उता
टमाटर कसरी छ? 35 रुपियाँ। कुनै कुनै सामानहरू महँगो पनि पर्दो रहेछ, कुनै कुनै सामान हामीले चाहिँ भाटभटेनीमा सपिङ गर्नु आएको छौँ आज चाहिँ होइन। खोइ फोटो खिचौँ न ल। कस्तो राम्रो हुँदो रहेछ। बेलुका आएको छौँ होइन, बेलुका आएको छौँ गाइस साथीहरू, हामी पनि सपिङ गर्नु। भएको छ नि त पानी, कस्तो धेरै गर्मी थियो आज होइन, बिर्तामोडमा यति धेरै गर्मी थियो। तपाईँहरूकोतिर चाहिँ कस्तो छ के छ होइन, हामीतिर यति धेरै गर्मी थियो। अनि हामी चाहिँ यहाँनिर मेरो साथी दुईजना निस्केको छौँ हामी भाटभटेनी, अनि एकछिन घुम्यौँ, चिसो चिसो भयो अनि त्यतिकै हिँडिरहेको छौँ। अनि आज चाहिँ नि त्यही के के लगेर जाउँ न त घरको के केहरू भनेर पनि अनि सपिङ गर्न आएको छौँ। यति भिड हुँदो रहेछ, यस्तो गर्मीमा नि मान्छेहरू निस्किराखेको आनन्द हुँदो रहेछ क्या। हो र खिच्नु चाहिँ खिच न है, घर जाने एकछिन फेरि रमाइलो भयो, चिसो चिसो पनि भयो होइन। ल
तर मलाई पनि उयो बनाइदेऊ न भिडियो, भिडियो तान्दैन मेरो त्यसमा हालेर।
हेलो एभ्रिवान, सेवारो नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी भाटभटेनीमा आएको छौँ। बेलुकाको साँझमा होइन, केही सपिङ गर्नुको लागि, थोरै थोरै केही हेर्नुको लागि, केही बुझ्नुको लागि पनि हामी आएको छौँ। ओइ हाई गर यहाँ, हाई गर। भाटभटेनीमा चाहिँ के छ कस्तो छ भनेर होइन, खासै म चाहिँ सपिङ गर्नु आउँदिनँ, आएको थिइनँ र यहाँ कति धेरै भिड हुँदो रहेछ, सब्जीहरूबाट लिएर होइन भिड हुँदो रहेछ। के लाने कसो गर्ने भनेर
बनाउनेहरू
यहाँ काजु बदाम खाएर कोही कोही मान्छेहरू चाहिँ छ बदाम।
बेसीहरू मान्छे बदाम घरमा छ कि छैन फेरि?
मखानाहरू यो सानोबाट कति पर्छ? 610 रुपियाँ पर्छ।
सस्तो रहेछ त।
अँ यो 10 रुपियाँ त न त धेरै गुलियो हुन्छ र मलाई खासै मन पर्दैन नि त।
उता
टमाटर कसरी छ? 35 रुपियाँ। कुनै कुनै सामानहरू महँगो पनि पर्दो रहेछ, कुनै कुनै सामान हामीले चाहिँ भाटभटेनीमा सपिङ गर्नु आएको छौँ आज चाहिँ होइन। खोइ फोटो खिचौँ न ल। कस्तो राम्रो हुँदो रहेछ। बेलुका आएको छौँ होइन, बेलुका आएको छौँ गाइस साथीहरू, हामी पनि सपिङ गर्नु। भएको छ नि त पानी, कस्तो धेरै गर्मी थियो आज होइन, बिर्तामोडमा यति धेरै गर्मी थियो। तपाईँहरूकोतिर चाहिँ कस्तो छ के छ होइन? हाम्रोतिर यति धेरै गर्मी थियो। अनि हामी चाहिँ यहाँनिर मेरो साथी दुईजना निस्केको छौँ हामी भाटभटेनी। अनि एकछिन घुम्यौँ, चिसो चिसो भयो, अनि त्यतिकै हिँडिरहेको छौँ। अनि आज चाहिँ नि त्यही के के लगेर जाउँ न त घरको के केहरू भनेर पनि अनि सपिङ गर्न आएको छौँ। यति भिड हुँदो रहेछ, यस्तो गर्मीमा नि मान्छेहरू निस्किराखेको आनन्द हुँदो रहेछ क्या। हो र, खिच्नु चाहिँ खिच न है। घर जाने एकछिन फेरि रमाइलो भयो, चिसो चिसो पनि भयो होइन। ल।
तर मलाई पनि उयो बनाइदेऊ न भिडियो। यो त तान्देऊ न मेरो त्यसमा हात कहाँ।